न त यो देशमा नेताहरूलाई कानुन लाग्छ, न त उजुरी नै उनी विरुद्ध कसैले दिन सक्छन्। गृहमन्त्रीको धम्कीपूर्ण यो सन्देश। गृहमन्त्री विरुद्ध संसद र सरकारमा पहिल्यै थियो उजुरी, अख्तियारमा पनि पुगे पीडित। भिजिट भिसा प्रकरणमा विपक्षी दलहरूले राजीनामा मागेर सदन अवरुद्ध गरिरहेका बेला गृहमन्त्री रमेश लेखकले आफू विरुद्ध कसैको उजुरी नपरेको र मातहतका निकायले छानबिन समेत नगरेको भन्दै पद नछाड्ने ढिपी कस्दै आएका छन्। प्रधानमन्त्री केपी ओलीदेखि सत्तारूढ दलका नेताहरू पनि मन्त्रालयको कुनै कर्मचारी छानबिनमा तानिएकै आधारमा मन्त्रीले राजीनामा दिनुपर्ने भन्दै लेखकको बचाउमा लागिरहेका छन्। यही जुहारीबीच भिजिट भिसाका नाममा ठगिएका पीडितहरूले गृहमन्त्री लेखकमाथि समेत छानबिनको माग राखेर अख्तियारमा उजुरी दिएका छन्। त्यसो त गृहमन्त्रीलाई निलम्बन गर्नुपर्ने भन्दै प्रधानमन्त्री कार्यालय र संसद सचिवालयमा 2 साता अघि नै उजुरी परेको थियो। युरोपेली मुलुक ग्रिस पठाइदिने भनेर आफूहरूसँग 9 देखि 10 लाखसम्म उठाएर ठगी गरेको भन्दै गोर्खाका मनोज गुरुङ सहित अर्का मनोज गुरुङ र श्रीमान गुरुङले मंगलबार अख्तियारमा उजुरी दिएका हुन्। यस्तो ठगीमा दलाल मात्रै नभई गृहमन्त्रीसम्म नै सेटिङ हुने गरेको विषयमा समाचारहरू आएकाले गृहमन्त्री समेत छानबिन गरी दोषीमाथि कारवाही हुनुपर्ने उनीहरूको माग छ। यता गृहमन्त्रीलाई सफाई दिएको छ। काङ्ग्रेस र एमाले पछिल्लो समय गृहमन्त्रीमाथि छानबिन नहुने भन्ने कुरा गरिरहेको बेला रासोपा भने पछिल्लो समय संसदमा अवरोध गरिरहेको छ। कहिले उठेर हुन्छ, कहिले बसेर हुन्छ, रासोपाले आफ्नो अवरोध छोडेको छैन।